Hello everyone, welcome to my Ranjana official YouTube channel. फेरि पनि मैले हजुरहरूको माझ नयाँ ठाउँको नयाँ भिडियो लिएर उपस्थित भएको छु। भिडियो पुरा हेरिदिनु होला है। म आज डोलेश्वर महादेव जाँदैछु। यो कोटेश्वरबाट को यात्रा मैले सुरु गरेको छु। हामी डोलेश्वर महादेव हुनको लागि कोटेश्वरबाट बसहरू पनि लाग्छ। आफ्नै साधनहरूमा पनि जान सक्नुहुन्छ। कोटेश्वरदेखि चाहिँ 20देखि 30 मिनटको यात्रा तय गरेपछि हामी डोलेश्वर महादेव पुग्न सक्छौँ। अहिले म राधे राधे भन्ने ठाउँमा पुगेको छु। म राधे राधे कटेर पनि यता आइसकेको छु। यो सूर्यविनायक चोक हो देखिरहनु भएको, यो चोकबाट मासतिर जाने। यो सिधा माथि देखिरहनु भएको सूर्यविनायक मन्दिर हो। म यहाँबाट लेफ्ट लाग्छु।
अब यहाँ देखिरहनु भएको रोडबाट मासतिर गयो भने पाइलट बाबा। अब हामी चाहिँ यहाँबाट तलतिर डोलेश्वर जाँदैछौँ। बोर्डहरू पनि छ बिचमा। अब बस्ती अब यहाँबाट हामी कता लेफ्ट लाग्छौँ, यहाँनिर यहीँ यो पनि छ है सिद्धि बाबा। केदारनाथ।
यस डोलेश्वर महादेव काठमाडौँ उपत्यकाको कलात्मक ऐतिहासिक सुन्दर नगरी भक्तपुरमा रहेको छ। यस डोलेश्वर महादेव सूर्यविनायक नगरपालिकामा पर्दछ र यस मन्दिरलाई मैले आज हजुरहरूको माझ देखाउन कोसिस गरेको छु। पुरा भिडियो हेर्नुहोला। यो देखिरहनु भएको मूल गेट हो। अब म त्यहाँबाट भित्र प्रवेश गरेँ। यहाँ पुनर्निर्माणको कामहरू पनि भइराखेको छ। यो चाहिँ दोस्रो गेट हो डोलेश्वर महादेवको। अब म मन्दिरभित्र दर्शन गर्नको लागि दोस्रो गेटबाट मन्दिर परिसरमा पुगिसकेको छु। यो मन्दिरको परिसर हो। यस डोलेश्वर महादेवमा हिन्दू धर्म मान्नेहरूको आस्था, भरोसा र विश्वासको मन्दिर हो। अघि नै पनि मैले भनिसकेको छु, डोलेश्वर महादेव आउनको लागि कोटेश्वरबाट बसहरू पनि लाग्छ। आफ्नो साधनमा 15देखि 20 मिनट लाग्छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। म जाँदै गरेको यो मुख्य मन्दिर हो। म मुख्य मन्दिरको दर्शन गर्नको लागि भित्र प्रवेश गरिसकेको छु। यस डोलेश्वर महादेवमा हाइकिङ पनि आउन सक्नुहुन्छ हजुरहरू। मैले डोलेश्वर महादेवको दर्शन गरेर म बाहिर निस्कँदैछु। इतिहासको कुरा गर्दा डोलेश्वर महादेवलाई सन् 2009मा केदारनाथका प्रधान पुजारी श्री जगतगुरु भीमशङ्करले यस डोलेश्वर महादेवमा शिवलिङ्गलाई चार धाम यात्रा मध्येका एक केदारनाथको प्रमुख शिर घोषणा गरेका थिए। त्यस दिनदेखि केदारनाथ र डोलेश्वर बीचको सम्बन्ध रहेको थियो भन्ने भनाइ 4000 वर्षदेखि रहेको पाइन्छ। आफूलाई मनमा लागेको कुरा भगवानलाई कान फुक्यो भने पाइन्छ भन्ने चलन रहेको रहेछ। शिवको ठुलो त्रिशूल अनि डमरू पनि रहेको छ। मैले यहाँ भएको सबै कुराहरूलाई भिडियोमा देखाउने कोसिस गरेको छु। यसलाई जलधारा भनिन्छ। डोलेश्वर महादेवमा प्राय गरी हिन्दू धर्मावलम्बीहरू साउनको व्रत बस्दाखेरि यस मन्दिरमा धेरै नै भिड हुने गर्दछ। त्यसै गरी वर्षमा दुई पटक, जस्तै साउनमा एक पटक र शिवरात्रिको बेलामा यहाँ टाढा टाढादेखि बाबाहरू पनि आएर बस्ने र शिवरात्रिको बेलामा चाहिँ अझ धेरै यहाँ भक्तजनहरू आएर बस्ने गरेको हामीले पायौँ। भक्तजनहरूको लागि बस्नको लागि राम्रो व्यवस्था गरिदिएको रहेछ यस मन्दिरमा। धार्मिक मान्यता अनुसार कुरुक्षेत्रको महाभारतपछि पाण्डव दाजुभाइहरू युद्धको क्रममा धेरैको ज्यान गुमाएका र भगवान शिवसँग क्षमाको खोजीमा हिमालतर्फ प्रस्थान गरेका थिए। तर भगवान शिवले उनीहरूलाई माफ गर्न तयार भएनन्। त्यसैले उनले गोरुको भेषमा आए र भगवान शिवको भेषको बारेमा थाहा पाएपछि पाण्डव दाजुभाइहरूले गोरु समात्न खोज्दा पुच्छर समात्न सके भने गोरुको टाउको शरीर बाँकी भागबाट अलग भएर हिन्दू ग्रन्थका अनुसार शेष शरीर र भारतको केदारनाथमा रहेको छ भने डोलेश्वरलाई शिरको भागको रूपमा लिने गरेको पाइन्छ। हजुरहरू पनि डोलेश्वर महादेवको दर्शन गर्न जान सक्नुहुन्छ। यस मन्दिरमा जानको लागि धेरै समय पनि लाग्दैन। काठमाडौँ भ्यालीभित्रबाट नजिकै रहेको छ।
डोलेश्वर मन्दिरको दर्शन गर्न जाँदा हजुरहरूले बाटोमा पर्ने सूर्य विनायक मन्दिर पनि दर्शन गर्न सक्नुहुन्छ। त्यहाँ नजिकै रहेको पाइलट बाबा, माथि घ्याम्पे डाँडाहरूको पनि दर्शन गर्न सक्नुहुन्छ। एक ठाउँमा दर्शन गर्न जान्छु भनेर समय निकाल्दाखेरि धेरै ठाउँमा एकै दिनमा घुम्न सक्नुहुनेछ। हिन्दू धर्महरूको चारै ठुला धामहरू मध्येको यो एउटा डोलेश्वर धाम पनि एउटा हो। यहाँ शुद्ध पिउने पानीको धारा पनि रहेको छ। भक्तजनहरूको भनाइ अनुसार डोलेश्वर भगवान केदारनाथको शिरको दर्शन गरेर मात्र आफूले गरेका पापहरू धुने विश्वास गरिन्छ। मैले त डोलेश्वर महादेवको दर्शन गरेँ, हजुरहरू पनि दर्शन गर्न जानुहोला एकपटक। मेरो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
सानो अलिक छोटो छोटो यत्रो पाउँथ्यो नि, त्यस्तो भइदिएको भए चाहिँ।